नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। 5 वर्षका लागि नियुक्त प्रदेश प्रमुख पहिलो वर्षमै गुमनाम बन्दै प्रदेश प्रमुखलाई थप अधिकार दिनुपर्नेमा जोड। कर्णालीमा पहिलो पटक राष्ट्रिय नदी शिखर सम्मेलन हुँदै सम्मेलनमा नदीबाट लिन सकिने लाभका विषयमा गहन छलफल हुने सदस्यालयको दावी। सरकार नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीप्रति थप कडा बन्दै यही चैतभित्र नियन्त्रणमा लिई छाड्ने प्रधानमन्त्री ओलीको घोषणा। जापानले नेपाली कामदार लैजाने विषयमा दुई देशबीच सहयोग समझदारी पत्रमा हस्ताक्षर। 5 वर्षभित्र 3,42,000 कामदारलाई रोजगार दिइने। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा 1 लाख नगद सहित 10 जुवाडे पक्राउ। जुवाडेलाई पक्राउ गरी आवश्यक अनुसन्धान थालिएको डीएसपी छेत्रीको भनाई। अब खबर विस्तारमा। मुलुक संघीय संरचनामा गएपछि अघिल्लो वर्ष माघ 3 गते सरकारले सातै प्रदेशमा प्रदेश प्रमुख नियुक्त गर्यो। संघीय सरकारको प्रतिनिधिका रूपमा रहने प्रदेश प्रमुख सेरेमोनियल भएकाले यति बेला निष्क्रिय जस्तै देखिएका छन्। प्रदेश प्रमुख नियुक्तिका बेला निकै चर्चा भए पनि अहिले भने त्यसो देखिँदैन। प्रदेश प्रमुख नियुक्त हुनुअघि आफ्नो क्षेत्रमा सक्रिय र परिचित भए पनि 5 वर्षका लागि नियुक्त प्रदेश प्रमुख पहिलो वर्षमै गुमनाम जस्तै देखिन्छन्। काङ्ग्रेस राजनीतिमा सक्रिय दुर्गाकेशर खनाल राष्ट्रिय सभाका पूर्व सदस्य हुनुहुन्छ। केही समय वीरेन्द्रनगर स्थित जनमाविमा शिक्षण गर्नुभएको खनाल कर्णाली प्रदेश प्रमुख भएपछि फुर्सदिलो बन्नुभएको हो। प्रशासनिक जिम्मेवारी नहुँदा प्रदेशसभाबाट कानुन पास गरेपछि प्रमाणीकरण बाहेक अन्य समयमा कार्यालय र निवासमा आएका पाहुनासँग भेटघाट गर्ने र किताब पढ्ने गरेरै दिनचर्या बित्ने गरेको प्रदेश प्रमुख खनालको भनाइ छ।
हो भने अब अफिसमा त्यति धेरै काम हुँदैन, तर समय मेरो चाहिँ बिताउन मलाई गाह्रो छैन। किनभने मैले यो मेरो 14-15 महिनाभित्र मैले अफिसमा भन्दा बढी बाहिर, अफिस बाहिर म व्यस्त छु, खास गरेर सामुदायिक सामाजिक कामहरूमा। अब म चाहिँ धेरै जसो अध्ययन गर्दछु, किनभने मैले जिन्दगीमा तास जुवा छुएकै पनि छैन, त्यतातिर मेरो परिकल्पनै हुँदैन, म यहाँबाट बाहिर जान पनि मिल्दैन, हो कि होइन। अनि के छ भने अन्य मेरो अध्ययन गर्ने बानीले मलाई त्यो आवश्यक पनि छैन, त्यस्तो मेरो आदत पनि छैन। र काम भएन भने अफिसमा बस्छु, कम्प्युटर हेर्छु, किताब पेपरहरू आउँछन् प्रशस्त। यहाँ समय र सुरक्षाको कारणले म चाहिँ धेरै जसो यो प्रदेश राजधानीभित्रै व्यस्त हुन्छु।
प्रदेश प्रमुखमा नियुक्त भएदेखि खनालले 19वटा कानुन प्रमाणीकरण गरेको जानकारी दिनुभयो। प्रदेश प्रमुख खनालले आफू प्रदेश प्रमुख भएपछि पदीय भूमिकाका कारण बन्धनमा परेको बताउनुभयो। आफूले चाहेका सबै कार्यक्रममा जान नपाइने र बढी औपचारिक बन्नुपर्ने बाध्यता रहेको खनालको गुनासो छ। प्रदेश सरकार गठनका लागि आह्वान गर्ने, मुख्यमन्त्रीलाई शपथ गराउने, विधेयक प्रमाणीकरण लगायतका जिम्मेवारी प्रदेश प्रमुखलाई संविधान त तोकिए पनि सरकारले प्रदेश प्रमुखलाई थप जिम्मेवारी प्रदान गर्नुपर्ने प्रमुख खनालको भनाइ छ।
राष्ट्र प्रमुखको प्रतिनिधिको रूपमा, एउटा प्रदेशकै प्रमुखको रूपमा काम गर्न अवसर पाएकोमा अब त्यो खुसी हुनु मात्रै होइन कि अब केही गर्न सकिन्छ भन्ने ठुलो उम्मिद थियो। संविधानले केवल एउटा संवैधानिक महत्त्वपूर्ण अङ्गको स्थापना मात्रै गरेको हो कि भन्ने जस्तो अहिले फिल हुन लागेको छ। किनभने राजकीय कामभन्दा बाहिरको कामहरूमा बढी व्यस्त हुनु पऱ्यो भने त्यही हो। यहाँ अफिसमा व्यस्त हुने अलिक बढी व्यस्त भएको भए बाहिर त्यति गइन्थेन, सामाजिक काममा त्यति जानु पर्थेन होला। संविधान ऐन कानुनमा अघोषित कुराहरू पनि हुन्छन् नि, त त्यो अहिलेसम्म त्यो अवसर आएको छैन।
प्रमुख खनालले आफ्नो पहिलो वर्षमा 19 विधेयक प्रमाणीकरण, प्रदेशसभा बैठक आह्वान, मुख्यमन्त्री मन्त्री नियुक्ति र शपथ, सभामुख उपसभामुख, न्यायाधिवक्ताको शपथ लगायतका काममा भएको उल्लेख गर्नुभयो। कर्णालीमा पहिलो पटक नदी सम्मेलन हुने भएको छ। दैलेखको आठबीस नगरपालिकाको राकम कर्णालीमा राष्ट्रिय नदी शिखर सम्मेलन हुने भएको हो।
नदीको क्षमता चेक जाँच अध्ययन र नदी संरक्षण गर्ने उद्देश्यका साथ राष्ट्रिय सम्मेलनको आयोजना गरिएको नदी संरक्षण संस्थाका सदस्य मेघ आलेले जानकारी दिनुभयो। दैलेखको राकम कर्णालीमा चैत 15, 16 र 17 गते राष्ट्रिय नदी सम्मेलन आयोजना गरिने उहाँको भनाइ छ।
यहाँका नदीहरू प्राकृतिक स्वरूपमै छन् अनि त्यो नदीको अध्ययनहरू हुन जरुरी छ भन्ने सोचका साथ पनि हामीले यो नदीको अध्ययन गऱ्यौँ। त्यो अध्ययनको रिपोर्ट पनि जुन चाहिँ यो वैज्ञानिकहरूले जुन अनुसन्धान गरेका छन् त्यो रिपोर्ट पनि सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले यो आउने तेस्रो नदी शिखर सम्मेलनमा हामीले त्यो सार्वजनिक गर्ने लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीका नदीसँग सरोकार राख्ने व्यक्तित्वहरू, सङ्घ संस्थाहरू र एनर्जी डेभलपरहरू लगायत वैज्ञानिकहरू त्यसको ठुलो जमघट हुँदैछ र यो 14 गते त्यसको उद्घाटन सुर्खेतमा हुन्छ र हामी राकममा जान्छौँ। राकम
करिब 300 जति स्वदेशी तथा विदेशी वैज्ञानिक र कर्मचारीहरूको उपस्थिति रहने राकम कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही सहभागी हुने बताइएको छ। चैत 14 गते वीरेन्द्रनगरमा कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीले उद्घाटन गरिसकेपछि टोली राकम कर्णालीतर्फ प्रस्थान गर्ने सदस्य आलेले जानकारी दिनुभयो। सम्मेलनमा कर्णाली नदीको अवस्था र सम्भावनाहरूका बारेमा वैज्ञानिकहरूले प्रस्तुति दिनेछन् भने नदी क्षेत्रको जोखिम र नदीबाट सुरक्षित तरिकाबाट लिन सकिने लाभका विषयमा छलफल हुने सदस्य आलेले जानकारी दिनुभयो।
जहाँ नदी नै नदी भएको देशमा राम्रो नदी नीति नहुनु चाहिँ दुःखद हो। त्यसैको लागि चाहिँ वैज्ञानिक लगायत यी नदीसँग सरोकार गर्ने लगायत राजनीतिक नेताहरू लगायत यो नदीको बिचमा संवाद हुन जरुरी छ र त्यो वैज्ञानिक आधारमा चाहिँ विकास भनेको त्यसको आधारमा हुनुपर्छ भन्ने सोचको पनि सोच अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी यो एउटा जनचेतना भनौँ, जनजागरण भनौँ अनि नेताहरूलाई सजग गराउने र नेताहरूले त्यसको आधारमा विकासको कुराहरू अगाडि बढाउन सजिलो होस् र होचुवाको भरमा नहोस् भन्ने किसिमले पनि यो शिखर सम्मेलन कर्णालीमा गराउन खोज्यौँ।
3 दिनसम्म चल्ने राष्ट्रिय नदी सम्मेलनमा राकम कर्णालीमा ऱ्याफ्टिङ गरिनेछ भने उपस्थित सबैलाई नदी तटको छेउमा टेन्ट लगाएर वासस्थान बनाइने आयोजकले तयारी गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत महिनाभित्र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका अतिवादी विध्वंसात्मक गतिविधिलाई नियन्त्रणमा लिई छाड्ने घोषणा गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टीको नाममा विकास निर्माणको काममा अवरोध पुर्याउने, कम्युनिस्ट पार्टीको सरकारलाई असफल बनाउन कोसिस गर्ने लगायतका चन्द नेतृत्वको नेकपाको अतिवादी विध्वंसात्मक गतिविधि सरकारलाई सह्य नहुने चेतावनी पनि दिनुभयो। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चन्द नेतृत्वको नेकपाले हिंसा परित्याग नगरे नियन्त्रणमा लिने सरकारको नीति रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले चन्द नेतृत्वको नेकपालाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याई छाड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसका लागि सो समूहले हिंसा परित्याग नगरे सरकारले नियन्त्रण गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्न ढिलाइ नगर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले आजै बस्ने मन्त्री परिषद बैठकले शान्ति प्रक्रियाका बाँकी काम पूरा हुने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारी चयनका लागि सिफारिस समिति गठन गर्ने पनि जानकारी दिनुभयो।
चैत्र महिनाभित्र हामी विप्लव समूहको अतिवादी विध्वंसात्मक क्रियाकलापलाई नियन्त्रण गरिसक्छौँ। यो धेरै समय अब विकास निर्माणका काम हुन नदिने, विकास निर्माणलाई अवरोध पार्ने, लोकतन्त्रलाई अवरोध पार्ने, समाजवाद उन्मुख हाम्रा प्रयासहरू, शिक्षाका, स्वास्थ्यका, विकासका तमाम प्रयासहरूलाई अवरोध गर्ने र त्यसमा बाधा व्यवधान पैदा गर्ने, सहिष्णु र उदार व्यवहार गर्ने, उनीहरूले हत्याको लिस्टमा नेताहरू राखेर अनि मान्छे खटाउने, नेताहरू मार्नका लागि खटाइने का नामका अगाडि क फलानु भनेर खटाउने।
क फलानु भनेको कमरेड फलानु, अनि फलानु नेता मार्न खटाउने क फलानु, फलानु नेता मार्न खटाउने क फलानु, यस्ता कहरू, नक्कली कहरू, यो कुरा त्यो छुट दिन सकिँदैन र हामी नक्कली कको हत्या गर्छौँ र त्यसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछौँ। सहज आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने जेलमा बसेर आउनु। आज बस्ने मन्त्री परिषदले सायद सिफारिस समिति, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका पदाधिकारीहरूको सिफारिस गर्ने सिफारिस आयोग आजको मन्त्री परिषदबाट बन्न सक्छ।
प्रधानमन्त्री ओलीले पार्टीको सांगठनिक एकीकरणको काम हुँदैन कि भनेर चिन्ता नगर्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले पार्टीको तल्लो तहसम्मको एकीकरणको काममा ढिलाइ भएको स्वीकार गर्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल अमेरिकाबाट फर्कने बित्तिकै सो कामलाई पूर्णता दिने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी संगठनहरूको एकीकरणको धेरै काम पूरा भएकाले पनि अब त्यसमा ढिलाइ नहुने पनि बताउनुभयो।
अहिले 10 महिनामा सकिएको छैन भने यो अत्यन्तै नराम्रो कुरा भइरह्यो। तर हामी यसलाई अब छिटै नै समाप्त पार्दैछौँ, यो टुङ्ग्याउँदैछौँ। टुङ्ग्याउने कुरा हामीले अब टुङ्ग्याउनै पर्छ भनेका थियौँ, तर अर्को अध्यक्ष अमेरिकामा हुनुहुन्छ, अहिले त्यहाँ राति छ, भरे बेलुका उज्यालो हुन्छ। भरे बेलुका उज्यालो भएपछि उहाँ न्युयोर्क जानुहुन्छ र भोलि बेलुका अर्को उज्यालो भएपछि त्यहाँबाट हिँड्नुहुन्छ, उहाँ अर्को दिन यहाँ आइपुग्नुहुन्छ। त्यसपछि हामी त्यस प्रक्रियालाई अगाडि बढाउँछौँ, नत्र भने हामीले यस बिचमा सिद्ध्याउने भनेका थियौँ, उहाँ जानुभन्दा अगाडि सिद्ध्याउने भनेका थियौँ, तर अलिकति हुन सकेन। यो गर्नु नै छ, त्यसकारण एउटा ढिलो भएको साँचो हो, तर हुँदैन कि भन्ने कुनै आशंका कतै लिनुपर्ने छैन।
प्रधानमन्त्री ओलीले सरकारले असाधारण काम गरे पनि त्यसको प्रचार पार्टीभित्रैबाट हुन नसकेको गुनासो पनि गर्नुभयो। जापानले नेपाली कामदार लैजाने विषयमा दुई देशबीच सहयोग समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानका राजदूत मासामिची साइगोले सो समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। यो समझदारीसँगै जापानले पहिलो पटक सोझै नेपाली कामदारलाई श्रम भिसामा आफ्नो मुलुक लैजाने बाटो खुला भएको छ। समझदारी अनुसार जापानले आगामी अप्रिल 1 देखि नेपाल सहित 9वटा देशका दक्ष कामदारलाई लैजाने निर्णय गरेको छ। जापानी पक्षले लिने जापानी भाषा र सिप परीक्षा उत्तीर्ण गरेका नेपाली कामदारलाई जापान पठाउने गरी समझदारी गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले जानकारी दिनुभयो। उहाँले नेपाली कामदारलाई सोझै जापान लैजाने जापान सरकारको निर्णयप्रति आभार पनि व्यक्त गर्नुभयो।
सरकारी संयन्त्र निर्माण गर्ने, त्यो संयन्त्र मार्फत जाने प्रक्रियालाई सुनिश्चित गर्ने प्रस्ताव राखेका थियौँ। जापान सरकारसँग यो विषयमा द्विपक्षीय सहमतिका साथ आज हस्ताक्षर सम्पन्न भएको छ। यसले रोजगारीमा जाने युवाहरूको लागि थप सुरक्षित बनाउनेछ, कम्तीमा ठगिनबाट युवाहरूलाई जोगाउनेछ भन्ने सन्दर्भमा मैले विश्वास लिएको छु। र यसै गरी रोजगारी भर्ना प्रक्रिया र फिर्तीलाई व्यवस्थित गर्ने सन्दर्भमा संयुक्त टिमले अझ मसिनो गरी धेरै हिसाबले काम गर्नुपर्ने छ। यो सबै सन्दर्भमा संयुक्त टिमले अझ थप गृहकार्य गरेर यसलाई छिटोभन्दा छिटो कार्यान्वयन ल्याउने गरी भूमिका निर्वाह गर्नेछ भन्ने मेरो अपेक्षा छ। जापानका नागरिकहरू सरह नै नेपाली श्रमिकहरूलाई समेत पनि त्यो प्रकारको सुविधा सेवा प्रदान गर्ने गरी जुन ढङ्गले एमओसीमा हस्ताक्षर सम्पन्न भएको छ।
कार्यक्रममा बोल्दै नेपालका लागि जापानी राजदूत साइगोले दुवै मुलुकको सरकारी निकायले छनौट गरेका नेपाली कामदारलाई जापान लैजाने निर्णय लिएको पनि बताउनुभयो।
And have the ability to conduct daily conversation on the level of Japanese language proficiency.
Needed to work in the applicable specified industrial field. The applicable skill level and the level of Japanese proficiency are to be confirmed through a skills exam and a language exam. The employment contract for specified skilled workers is required to conform to the prescribed criteria, such as the amount of remuneration for foreign nationals being equal to or more than the amount that a Japanese national would receive.
समझदारी पत्रमा कामदार पठाउने कार्य सरकारी संयन्त्रबाटै हुने उल्लेख गरिएको छ। तेस्रो पक्षको संलग्नता हुँदा ठगी हुने सम्भावना हुने भएकाले सरकारी संयन्त्रबाट कामदार जापान पठाउने समझदारी गरिएको पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नेपाल सरकारले वैदेशिक रोजगार विभाग अन्तर्गत एउटा शाखा स्थापना गर्नेछ। त्यही शाखाले माग गरे बमोजिमको कामदार जापान पठाउने कामको सहजीकरण गर्नेछ। यसअघि दक्षिण कोरिया र इजरायलमा पनि सरकारी स्तरबाटै कामदार पठाउने समझदारी गरिएको थियो। समझदारी अनुसार जापानले दक्ष र अदक्ष दुवै कामदार लैजानेछ। 5 वर्षभित्र 3,42,000 दक्ष अदक्ष विदेशी कामदारलाई रोजगार दिने नीति लिएको छ। तर कुन कुन देशबाट कति कामदार लैजाने भन्ने विषयमा भने जापान सरकारले बाहिर ल्याइसकेको छैन। श्रमिक कामदारको अभाव हुँदै गएपछि जापान सरकारले विदेशी कामदार लैजाने नीतिगत निर्णय लिएको हो। ती कामदारहरूलाई जापान सरकारले मूलत कृषि उत्पादन, सवारी साधन, मर्मत सम्भार लगायतका 14वटा क्षेत्रमा काम लगाउनेछ। सुर्खेतको वीरेन्द्रनगरमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले 10 जना जुवाडेलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका नायब प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले वीरेन्द्रनगर 1 ढोडेखालीमा रहेको भीमबहादुर गुरुङको घरमा जुवा खेल्दै गरेको अवस्थामा 10 जनालाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उनीहरूबाट प्रहरीले नगद 1,07,000 रुपैयाँ र 3 गड्डी तास बरामद गरेको छ। जुवा खेल्दै गरेको अवस्थामा पक्राउ पर्नेहरूमा सोही स्थानका निशान्त विक, गणेश बहादुर खड्का, चन्द्रबहादुर गुरुङ, कमल खत्री, प्रकाश ओली, खड्क बहादुर सिंह रहेका छन्। यस्तै वडा नम्बर 2 का लोकबहादुर थापा, वडा नम्बर 3 बस्ने चन्द्रबहादुर राउत र लोकबहादुर राउत रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। 5 वर्षका लागि नियुक्त प्रदेश प्रमुख पहिलो वर्षमै गुमनाम बन्दै प्रदेश प्रमुखलाई थप अधिकार दिनुपर्नेमा जोड। कर्णालीमा पहिलो पटक राष्ट्रिय नदी शिखर सम्मेलन हुँदै सम्मेलनमा नदीबाट लिन सकिने लाभका विषयमा गहन छलफल हुने सदस्यालयको दावी। सरकार नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीप्रति थप कडा बन्दै यही चैतभित्र नियन्त्रणमा लिई छाड्ने प्रधानमन्त्री ओलीको घोषणा। जापानले नेपाली कामदार लैजाने विषयमा दुई देशबीच सहयोग समझदारी पत्रमा हस्ताक्षर। 5 वर्षभित्र 3,42,000 कामदारलाई रोजगार दिइने। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा 1 लाख नगद सहित 10 जुवाडे पक्राउ। जुवाडेलाई पक्राउ गरी आवश्यक अनुसन्धान थालिएको डीएसपी छेत्रीको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।